हेलो गाइस, के प्याज राखेर यहाँ सर्लक्क, अनि यता काट्दैछौँ सर्लक्क गाजर रेड डोलमा। अनि आयो
ठ्याक्क हाम्रो चाहिँ कबाब
15-16 जनालाई कति। हेलो गाइस, के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामीले टक्क मकरानी पास्ता बनाउनु लाग्यो है त। टक्क प्याज राखेर यहाँ सर्लक्क मिक्स गर्दैछौँ। यता भर्दैछौँ पानी पास्ता बोइल गर्नलाई। पानी अब रेडी भइसक्यो, तेल हाल्यो, अनि अब यो हाल्नलाई रेडी है। अनि यता काट्दैछौँ सर्लक्क गाजर रेड डोलमा, ग्रिन डोलमा, गाजर र डोलमा रेडी भइसक्यो है। यो अलिकति गार्लिक, अनि आयो ट्याक्क मसरुम, ट्याक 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 ट्याक्क कट गर्दै है।
ट्याक्क हाल्यो हाम्रो चाहिँ कबाब चिकन अलिकति है। यसले चाहिँ राम्रो स्वाद नै आउँछ, राम्रो नै हुन्छ नि त, त्यही भएर कबाब चिकन हाल्यो। यहाँ फुलिसक्यो बुरुरुरु कबाब चिकन है, हेर्नु त सर्लक्क फुलिसक्यो। अनि यता क्यारोट र डोलमा हालेर मिक्स गरिदिने फेरि सर्लक्क। त्यसपछि अनि हामीले हाल्यो भेज मिक्स एक प्याकेट। अनि त्यसपछि ट्याक्क मसरुम हालेर मजाले मिक्स गर्दैछौँ है त। अनि त्यसपछि हालिदियो हामीले चाहिँ टोमेटो सस सर्लक्क अलिकति है। अनि त्यसपछि ट्याक्क सर्लक्क मिक्स गर्ने यसरी ट्याक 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 है। अब चाहिँ ट्याक्क रेडी हुन हुन लागिरहेको छ होइन, कलर पनि बबाल आइरहेको छ नि त। ट्याक्क यो सस चाहिँ अब रेडी भइसक्यो।
रेडी भइसक्यो है। अब हामीले निकाल्नु लाग्यो, अब रेडी भइसक्यो। बवाल भएको छ, सर्लक्क रेडी। हामीले चाहिँ यसरी यसलाई पानी हालेर चिसो पार्नुपर्ने हुन्छ होइन, किनकि हामीले ठुलो होस् सानो होस् पास्ताहरू चाहिँ यसरी नै पानी हालेर मस्तले चिसो पार्नुपर्छ कि। तातो तातो हाल्यो भने चाहिँ फाटफुट गइहाल्छ नि त, त्यही भएर हामीले यस्तो चाहिँ चिसो पार्छौँ कि पानी हालेर। हेर्नु ल कस्तो देखिरहेको छ चिल्लो, हेर्नु त। एकताल खाएर पनि हेर्छ है त, एकताल टेस्ट गरेर हेर्छ। र हामीले त्यो पाकिसकेको ससलाई चाहिँ यहाँ हाल्दैछौँ यसमा। त्यो अघिको चाहिँ सस अलिअलि बचेको फ्याल्ने कुरै भएन, त्यो पनि सर्लक्क सुर्लुक्क भएर हालिहाल्ने हो। यहाँ सर्लक्क मिक्स गरौँ, मिक्स गरिदिने सर्लक्क, ट्याक्क मिक्स गरेर सक्यो। यस्तो देखिरहेको छ है सर्लक्क। रोटी सोटी हालेर अब हामीले यसलाई चेन्ज गरिदिन्छौँ अर्को डेक्चीमा। हामीले चाहिँ अर्को डेक्चीमा ट्याक्क फुल गरिसक्यौँ। हाल्छौँ अलिकति ओइल। यो चाहिँ अब अलिकति गरम गर्ने हो कि, अब यो अलिकति तातो गरिसकेपछि चाहिँ रेडी आउँछ। त्यसपछि हान्ने हो सबऱ्याक सबऱ्याक।
अनि यहाँ फेरि सर्लक्क ढाकिदियौँ। यो चाहिँ
यहाँ ग्यासमा राखिसकेपछि अब यसलाई गर्दैछ हामी चालु। यतिको ग्यास चालु गरेर राख्नुहुन्छ तपाईँहरूले चाहिँ ट्याक्क मजाले। यतिको यता बिरयानी बनाए पनि जेमा पनि लास्टमा ग्यास चाहिँ यतिको बनाउनु पर्छ, यतिको गर्नुपर्छ है। अब यो सर्लक्क तातिसकेपछि अनि हान्ने हो। त्यसपछि ल्याब्रेक ल्याब्रेक के भएको यो झिमझिम ट्याक्क कभर। अब 30 देखि 40 मिनटलाई हामीले राख्छ है कभर यसलाई। साथीभाइहरू, अब चाहिँ ट्याक्क रेडी भइसकेको छ है। हेर्नु न कस्तो बवाल देखिरहेको।
आइसक्यो है थालमा। अब चाहिँ सबऱ्याक सबऱ्याक पड्काउने बेला आयो। यसमा हाल्दैछु म हट सस, हट सस लागुस भन्छ यसलाई चाहिँ। ल है त गाइस, खाइदिएको मैले चाहिँ अब ठोकिनु पऱ्यो, भोक लागिरहेको छ, दबाइदिनु पऱ्यो। ल गाइस, बवाल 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 मिठो भएको छ। अब प्रोसेस कस्तो हो तपाईँहरूले हेरिहाल्नु भयो होइन। घरमा ल्याएर ट्याक्क आफै मस्त बनाउने खाने हो, जति खाना मन त्यति। अब यहीँ किन्यो भने यसलाई कति 60-70 रुपियाँ छ यहाँको। हामीले बनायो भने 15-16 जनालाई कति 100 रुपियाँ जति लगानी हो, ढाक्रिक भन्छ। ल गाइस, बाई बाई। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद है।